भिडियो हाल्ने स्टार्ट गर्छु भन्ने मलाई लास्ट खुट्टा दुखी लाग्ने मान्छे बुझेर जानु। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। It's me Sushil Chaudhary blog. म पनि सन्चैमै छु, आरामै छु भनौँ है। मैले चाहिँ लगभग 2 दिनदेखि भिडियो अपलोडै गर्न पाइरहेको छैन के, पर्सनल प्रब्लम थियो कि के उता सिटीबाट नि केटाहरू आएको थिए, अनि त्यही भएर अनि मसँग फेरि राम्ररी नेट पनि चलिरहेको छैन के, लास्टै टाइम लाग्दो रहेछ। तर टाइम मैले मिलाउँछु अवश्य नै, फेरि नै अब रेगुलर भिडियो हाल्ने स्टार्ट गर्छु। हिजो साँझ अलि लेट आएको थियौँ कि हामी होइन, अब सधैँ त लेट आइरहन्छौँ, त्यही पनि अब लेट अब जाने चलिरहेछ, अब धेरै पनि छैन, एक महिना जति छ, एक महिनासम्म आरामले जाऊँ भनेर।
ड्युटी आफ्नै हो, स्टोर आफ्नै हो,
स्टोर आफ्नै हो, ड्युटी आफ्नै हो।
ड्युटी आफ्नै हो।
अनि म चाहिँ के भन्छु भनेपछि होइन, अब उसले पनि युट्युब सुरु गर्ने रे भनेर भनिरहेको थियो होइन, एडिटिङको लागि कसरी हो के हो भनेर हामी दुईटाले अलमोस्ट सल्लाह गरिरहेछौँ कि होइन। तर राम्रो डिभाइस नभएर पनि प्रब्लम भइरहेछ हामीसँग, अनि त्यही भएर दुवैले मिलेर सानोतिनो ठिक ठिक गरेर युट्युब जर्नी सुरु गरेँ भनेर बिस्तारै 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 युट्युब जर्नी सुरु गरौँ भनेर चाहिँ हामीले सुरु गर्न थालेको।
बिस्तारै बिस्तारै गर्दै जाने हो।
दुई तिन दिनदेखि भिडियो अपलोडै गर्न पाएको छैन कि, त्यही भएर के हो के हो भने मलाई त टाइमै मेसो मेलो नै मिलिरहेको छैन,
दिनभरि ड्युटी गयो, बेलुका आयो, थाकित भइन्छ, सुत्न मात्रै मन लाग्छ,
सुत्न मात्रै मन लाग्छ, के गर्ने, काममा नजाम नजाम जस्तो लाग्छ,
नजाम हुन्छ।
काममा नजाम नजाम जस्तो लाग्छ। के गर्ने कसरी गर्ने भनेर अब हाम्रो त छँदैछ अलिकति टाइम होइन, काम खोज्ने ट्राई गरिरहेको छ भने डेली यता दिउँसभरि यता भइन्छ, छुट्टीको दिन सुत्ने हुन्छ, अरू दिन कहिले काम गर्ने हो भने।
भएन भने अब एक महिनापछि नेपाल आउने हो, नेपालमै आएर एडभेन्चर सबै घुमघाम गरेर सबै भ्लग बनाएर हिँड्ने हो। एउटा गोप्रो लिएर आउने हो, एउटा क्यामेरा लिएर आउने हो, पुरै नेपाल अल भिजिट हान्ने हो, भ्लग बनाउँदै हिँड्ने हो।
दुनियाँले खाएको छ होइन, अब अहिले त्यसैले खान्छ।
त्यसैले खान्छ
हामी पनि केही छैन, हामी पनि एक कुरै माथि जान खोजे होइन, हामी जिरो लेभलबाट नै स्टार्ट गर्ने हो कि हामी त अहिले त।
डाइरेक्ट एकैचोटि माथि पुग्छु भनेर कसैले पनि नसोच्दा हुन्छ।
जे कुरोमा पनि के डाइरेक्ट एकैचोटि म माथि जान्छु भनेर सोच्नु भयो भने चाहिँ त्यो चाहिँ सकिँदैन भन्छु है। बाहिर आउनु लाग्ने मान्छे बुझेर जानु, गाडी सबै लिएर चाहिँ बाहिर आउनु होला है, गाह्रो छ बाहिर देशमा बस्न। र त्यही हो, अहिले बुझेर यताउता गरेर सब सल्लाह लिएर आउनु होला भन्छु म चाहिँ। यता
मेन चाहिँ एजेन्ट र मेन पावर जुनसुकै विदेशको जुनसुकै ठाउँमा पनि यात्रा गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने एजेन्ट र मेन पावर एकदम बुझेर आउनु होला एकदम।
यो चाहिँ अहिले चाहिँ दलाल मार्फत लास्टै पैसा नेपालीहरूले लास्टै पैसा डुबाइरहेछन् कि होइन।
त्यो भएर छन् तपाईँलाई यो नहोस् कि भोलि गएर पछुताएर टाउको उस गरेर तपाईँ डिप्रेसनमा गएर त्यो नहोस् कि।
मेन भनेको त डाइरेक्ट बरु कम्पनीमा आउनु, सप्लाई कम्पनीमा बरु नआउनु होला भन्छु म चाहिँ है। सकेसम्म हाम्रो चाहिँ सप्लाई कम्पनीमा आउन ट्राई नै गर्नु होला। हामी चाहिँ डाइरेक्ट कम्पनीमा आएर चाहिँ हामीले काम खोज्ने के हो, किधर गएर
सलाम अलैकुम guys, how are you?
Time pay आता है, टाइम पे जाता है।
पाकिस्तान
हाँ ना, टाइम पे आओ, टाइम पे।
त्यही हो, उसको चाहिँ छुट्टी भइसक्यो, हामी चाहिँ स्टोर पनि पुगिसक्यौँ। आज गाडीको लाइन लागेको छ,
बहुत काम गरे
आज चाहिँ गाडीका पुरा ढेरका ढेर लाइन लागेको छ। त्यही हो, म चाहिँ स्टोर पुगिसक्यो। अब स्टोर पुगेर धमाधम काम गर्ने हो, काम गरेर अनि सबै यताउता नास्ता सास्ता गरेर अनि अब आफ्नो पिकिङतिर लाग्ने। हामी दुईवटा त फेरि पिकिङै हो होइन, पिकिङ सिकिङ
दुईटा भएन फेरि स्टोर चल्दैन, त्यही हो।
हामी दुईवटा भएन भने त फेरि पिकिङै रोकिहाल्छ भने। त्यही हो, म चाहिँ स्टोर पुगिसकेँ होइन।
चौधरी गइदिए बच्चे खायो।
क्या रोसी, क्या रोसी। मेरो चाहिँ छुट्टी भइसक्यो होइन, छुट्टी भएर म चाहिँ रुमको लागि हिँडिसकेको थिएँ कि। अनि ऊ चाहिँ मेरो साथी चाहिँ बिहान जुन भेटेको त्यो साथी चाहिँ अहिले उता उसको चाहिँ सिम रहन्छ होइन, सिम लिन चाहिँ जान्छु भनेर गइसकेको थियो सायद तिनीहरू। म चाहिँ छुट्टी भएर चाहिँ म चाहिँ रुमको लागि निक्लिसकेको थिएँ, किनकि मलाई लास्टै खुट्टा दुखिरहेको छ कि काम गर्दा गर्दा होइन। सो त्यही भएर म चाहिँ आफ्नो रुमको लागि रिटर्न भइसकेको थिएँ होइन। अब थोरै उता थिएँ, अनि त्यही भएर है आज चाहिँ राम्ररी न भिडियो बनाउनु पाएँ न के गर्न पाएँ है।
लागि I'm sorry, I'm really sorry, म माफी माग्छु। त्यही है, म चाहिँ रुममा पुगेर पनि फ्रेस हुन्छु र अनि सुत्छु। खानासाना खान्छ। खानासाना खाइसकेपछि चाहिँ अब अनि भोलिको लागि उठ्नुपर्छ है। त्यही हो है। Don't forget subscribe गर्नु भने सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि अझ पनि माया देखाइदिनु होला है, किनकि मेरो अझ पनि मैले राम्ररी भिडियो बनाइरहन पाएको छैन, त्यसको लागि I'm really sorry. र टाइम पनि दिइरहेको छैन कि मैले आफ्नो युट्युबलाई होइन, र टाइम दिनेछु भन्ने आशा छ है। त्यही हो, next day next vlog, see you, good bye.